Hello, namaste. Good morning. You are watching The Best Preparation, a big platform for learning English language. If you are new, please don't forget to subscribe this channel. Now, let's move on to today's lesson. आजको यस लेसनमा कसैप्रति असन्तुष्टि व्यक्त गर्ने तरिका सिकाइएको छ, किनभने हामी त्यही असन्तुष्टि व्यक्त गर्न पनि त गाह्रो छ नि। जस्तो म उसलाई मन पराउँदिन, उसले यस्तो गर्छ उस्तो गर्छ आदि इत्यादि कुराहरू गर्छौँ। ती कुराहरू नै आज सिक्नु छ। हेर्नुहोस् है, यहाँ यति डिटेलमा छ है। भिडियो चाहिँ छोटो नै छ, यो अन्त्यसम्म हेर्न पनि नभुल्नु होला। अब I am fed up with you, यो चाहिँ हेडिङ सेन्टेन्स हो है। म तिमीसँग दिक्क भइसकेको छु, मलाई दिक्क लागिसकेको छ, थाकिसकेको छु म भनेपछि अब कसैलाई तपाईँले त्यति भन्नुभयो भने अब त्यसपछि किन त्यस्तो भएको हो त, त्यो सबै भन्नुहुन्छ नि। त्यो सबै कुरा चाहिँ आजको भिडियो हो। I am fed up with you, म तिमीसँग दिक्क भइसकेको छु भन्ने मान्छेले म तिम्रो एसएमएस कल्ससँग दिक्क भएको छु भन्नु पर्यो भने के भन्न सक्छ? I am fed up with your SMS and calls. Okay, म तिम्रो व्यवहार देखेर I am fed up with your behavior or habits. I am fed up with your habits. म तिम्रो बानीसँग, बेहोरासँग, म्यानर, हेबिट्स एन्ड म्यानर्ससँग चाहिँ दिक्क भइसकेको छु। अनि I am fed up with you भन्नेले with him उसँग, with her उनीसँग, with Ram रामसँग यसरी बनाउन पनि सक्नुपर्छ। यसलाई भनिन्छ सिकेकै कुरालाई सबैतिर घुमाउन सिक्नु। Okay, now next one. किन I am fed up with you रहेछ हेर्नुहोस् है। एक number, you keep losing things. Lose गर्नु, लस भनिँदैन, लुज भनिन्छ खासमा। त्यसो हुँदा you keep losing things, तिमी सामानहरू हराइरहन्छौ। यो किपमा आइएनजी लाउने त योभन्दा अगाडिको भिडियोमा देखिसक्नु भएको छ नि तपाईँले, फ्रेजल भर्बहरूमा। फ्रेजल भर्बहरूकै पढिरहँदा पनि यो पनि पढेको थियो। You keep losing things, तिमी सामानहरू हराइरहन्छौ। अब यो जान्ने मान्छेले मेरो बच्चाहरू सामानहरू हराइरहन्छन् भन्नु पर्यो भने my children keep losing things भन्न सक्छ। ओके, अर्को कारण, you overcook everything, तिमी सबै खानाहरू डढाउँछौ, जे पनि तिमी डढाउँछौ। You overcook everything. Okay, you overcook everything. अब तिम्रा अति धेरै साथीहरू बस्न आउँछन्। यहाँ बस्न आउँछन्हरू छैन, तर हाम्रो भाषा यस्तै हुन्छ है। यो वर्ड टु वर्ड ट्रान्सलेसन अथवा हैन, त्यो चाहिँ इम्पोसिबल हुन्छ नि त। You have too many friends to stay भनेको बस्ने खालका धेरै साथी छन् तिम्रा भने पनि भो, तिम्रा अति धेरै साथीहरू बस्न आउँछन् भन्न खोजेको हो नि त। खास कुरा त त्यहाँ पो छ त।
You have too many friends to stay भनेको your friends come frequently and they stay here. यहीँ बस्छन्, फेरि आइरहन्छन्, बसिरहन्छन्। You have too many friends to stay भनेको तिम्रा बस्ने खालका धेरै साथीहरू छन् तिमीसँग भनेर भनेको बुझे पनि भयो। तिम्रा अति धेरै साथीहरू बस्न आउँछन् भन्दै पनि भयो सिधै। अर्थ त त्यो हो। At least. You are too fussy about everything. तिमी प्रत्येक कुरामा असन्तोषी, उदासीन, किचकिच गर्ने खालको सबै हुन्छ क्या। फसीको एउटा मिनिङ सर्लक्क लाएर उदासीन देख्दैमा उदासीन मात्रै हुने होइन क्या। हार्ड टु सेटिस्फाई, सन्तुष्ट गर्नै गाह्रो हुने मान्छे, हार्ड टु सेटिस्फाई यसको फसीको मिनिङ। सन्तुष्ट बनाउनै गाह्रो भनेपछि त्यस्तो मान्छेलाई असन्तोषी पनि भनिन्छ, उदासीन पनि भनिन्छ, अथवा जेसुकैमा साना साना कुरामा कच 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 गरिरहनेलाई पनि फसी नै भनिन्छ। ट्रिभियल म्याटर्स मिनिङमा हेर्नुहोस् न, ट्रिभियल म्याटर्सहरूमा अल्मलिरहने, फसी, अबाउट एभ्रिथिङ, फेरि अबाउट एभ्रिथिङ, ओके, बढी नेगेटिभिटी भए जस्तो हुन्छ। You often lose your temper. Lose temper भनेको त रिसाउनु हो। You often lose your temper भनेको चाहिँ तिमी धेरै अथवा बारम्बार रिसाउँछौ। अफन भनेको धेरै अथवा बारम्बार कसरी हुन्छ भने नि, how often do you go to the cinema? तपाईँ सिनेमा कतिको जानुहुन्छ भन्दा not very often, not very often, त्यति धेरै त होइन भन्ने उत्तर दिइन्छ। धेरै जाँदैन भने, अथवा कहिले नजानेले नेभर भन्ला, अब सधैँ जानेले एभ्री डे पनि भन्ला, तर not very often, okay. त्यस कारणले धेरै भन्ने मिनिङ पनि लाग्छ, बारम्बार भन्ने खालको मिनिङ पनि यसको लाग्छ। अब you often lose your temper, तिमी धेरै रिसाउँछौ, बारम्बार रिसाइराख्छौ। You keep losing your temper भनेको हो यो। Okay, you keep losing your temper. You are too noisy and untidy. You are too noisy, तिमी अति हल्ला गर्ने खालको, खलबले, and untidy, फोहोरी। You are too noisy and untidy, तिमी एकदमै हल्ला गर्ने, अति हल्ला गर्ने खालको, गडबडे र फोहोरी पनि छौ। You are too noisy and untidy as well भन्यो भने पनि आउँछ। You never have enough money. तिमीसँग कहिल्यै पर्याप्त पैसा हुँदैन। You never have enough money. Okay. You always admire yourself. You always admire yourself भनेको तिमी सधैँ आफ्नै प्रशंसा गर्छौ, आफ्नै प्रशंसा गर्ने खालको, बाउस्टिङ गर्ने खालको, धाक लाउने खालको छौ, धाक लाउँछौ तिमी। You always admire yourself. Okay. त्यस्तै गरेर अब यसैलाई Rita जहिले उसकै प्रशंसा गर्छे भन्नु पर्यो भने नि रिता अलवेज, यहाँ एस लाग्ने त हो नि, Rita always admires herself. Rita always admires herself, आफ्नै प्रशंसा गर्छिन्। होमवर्क यस्तै खालको छ है, यो होमवर्क गर्नुहोस् है। ट्रान्सलेट इन्टु इङ्ग्लिस भनेको छ, इङ्ग्लिसमा ट्रान्सलेसन गर्नुहोस् भनेको छ। म उसलाई मन पराउँदिन किनकि ऊ सधैँ उसकै प्रशंसा गर्छ। यो चाहिँ कनेक्टिभ because पनि लगाइवरी बनाउनु पर्ने छ। जस्तो म तिनीहरूलाई मन पराउँदिन किनभने तिनीहरू प्रत्येक कुरामा असन्तोषी र उदासीन छन् भन्नु पर्यो भने नि I don't like them because they are too fussy about everything भनेर भनिन्छ। यसबाट नै तपाईको होमवर्क गर्नमा सहयोग पुग्नेछ। र English learning home ELH unit 26 पुगिसकेको छ, त्यो पनि हेर्नुहोला। Thanks for watching this video. Please don't forget to share, comment and subscribe this video. Have a great day. Bye bye.